नमस्कार दर्शकवृन्द, समुदायका लागि सामुदायिक पुस्तकालय कार्यक्रममा म भुवन जीसी तपाईँलाई स्वागत गर्दछु। लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा ट्याग परियोजना अन्तर्गत रिड नेपाल र आइरेक्स प्रोजेक्टको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रमलाई साझा टेलिभिजन एचडीले सहकार्य गरेको छ। यति बेला हामीसित हुनुहुन्छ मानव अधिकार तथा शान्ति समाज केन्द्रीय सदस्य तथा पत्रकार मिना ढकालज्यू, तपाईँलाई स्वागत।
धन्यवाद भुवनजी। लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रम आयोजकप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन यो कार्यक्रममा मलाई यस कार्यक्रममा सहभागी गराएर जुन आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
जस्तो अब मानव अधिकार भन्ने बित्तिकै ठ्याक्कै के बुझिन्छ जस्तो लाग्छ?
मानव अधिकार भनेको जस्तो बाँच्न पाउने, खान पाउने र बस्न पाउने लगायत शिक्षा, स्वास्थ्य र रोजगारका जुन अधिकारहरू छन्, यस्ता अधिकारहरूलाई हामी लिन सकिन्छ।
जस्तो विशेष गरेर जस्तो अहिले कोभिड-19 भइसकेपछि मानव अधिकार जुन यो जुन छ नि नैसर्गिक अधिकार पनि भनिन्छ जसलाई होइन, त्यो चाहिँ आम रूपमा पाइए जस्तो चाहिँ छैन है, संविधानमा लेखिए अनुसारको कार्यान्वयन भएको अवस्था देखिन्न है।
हजुर, जस्तो यो कोभिड-19 जुन अहिले देशमा विश्वभरि नै भयावह रूपमा फैलिरहेको अवस्था छ, यो अवस्थामा यो सङ्कटको जुन अवस्था रहेको छ, यो अवस्थामा विभिन्न खालका समस्याहरू अहिले बल्झिरहेको अवस्था छ। अहिले निश्चित औषधि अब नबनिसकेको अवस्थामा हामी कसरी यस्ता जुन रोगहरूबाट हामी सुरक्षित रहन सकिन्छ भन्ने खालका कुराहरू नआइरहेको अवस्थामा विभिन्न खालका समस्याहरू अहिले जुन घटिरहेका छन्। जस्तो अब सुरुमा जुन सरकारले एउटा नीति बनायो, त्यो नीति कस्तो खालको भने अलि रोगका लक्षणहरू देखिएपछि मात्रै अस्पताल आउनु, अस्पतालमा लक्षण बिनाका जुन रोगीहरू हुनुहुन्छ उहाँहरू घरमै बस्नु र उपचार गर्नु भन्ने खालको त्यस्तो खालको जुन सरकारले नीति बनायो, यस्ता खालका नीतिले पनि विभिन्न खालका समस्याहरू भएका छन्। जस्ता महिला बालबालिकाहरू यसमा बढी असर परेको जस्तो छ। जस्तो महिलाहरू, विभिन्न गर्भवती महिलाहरू सुत्केरी गराउन नपाएर जुन अस्पतालहरूका जुन इमर्जेन्सी विभागहरू अहिले बन्द रहेको अवस्था छ कोभिडको कारणले गर्दाखेरि विभिन्न स्थानमा जस्तो सुत्केरी गराउन जाँदाखेरि उपचार नपाएर त्यहाँ सुत्केरी जुन आमाहरू हुनुहुन्छ उहाँहरूले ज्यान गुमाएको पनि अवस्था छ। यसले गर्दाखेरि विभिन्न मानव अधिकार जुन त्यहाँ अहिले हनन भएको छ, यस्ता खालका हनन जुन भएको अवस्था छ भने सरकारले यस्ता खालका जुन घटनाहरू घटिरहेको छ, यस्ता घटनाहरूलाई चाहिँ निवारण गर्नका लागि चाहिँ कदम चाल्नुपर्छ जस्तो मलाई लाग्दछ।
जस्तो कि स्वास्थ्य कोभिड-19ले विशेष गरेर जस्तो एम्बुलेन्सहरू चाहिँ जान्छ होइन हस्पिटलमा चाहिँ उसले हस्पिटलबाट लिन्न, कोभिड-19 छ भने लिँदैको छैन, त्यसले गर्दा फेरि अन्त जाँदै गर्दा मृत्युवरण गरेको अवस्था छ।
हजुर हजुर
एउटा आम रूपमा चाहिँ जस्तो एउटा व्यक्तिले स्वास्थ्यको अधिकार पाउँछ, संविधानमा त्यो अङ्कित छ होइन, त्यो अधिकार यदि उसले पाएन भने र त्यो पाउनुपर्छ भनेर चाहिँ आवाज चाहिँ मानव अधिकारले कसरी उठाएको छ, तपाईँले कसरी उठाउनु भएको छ?
हजुर। जस्तो हामी अब अधिकारकर्मी हो, जुन अधिकारकर्मी भएको नाताले हामी विभिन्न ठाउँमा जान्छौँ। विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँ कस्ता खालका घटनाहरू घटिरहेका छन् त ती घटनाहरू कुन पक्षबाट अब बढी लक्षित गरिएको अवस्था छ, त्यो खालका घटनाहरूलाई हामीले निगरानी गर्ने अनि त्यो जुन घटना घटिरहेको छ घटनाका दोषीहरूलाई त्यहाँ कारवाही भएको छ कि छैन, कानुनी कारवाही भएको छ कि छैन र जुन पीडित छ त्यसले न्याय पाएको छ कि छैन, यस्ता खालका कार्यक्रमहरू हामीले अनुगमन गर्दछौँ। मानव अधिकार तथा शान्ति समाजले देशव्यापी रूपमा नै हामीले यस्ता मानव अधिकारका उल्लङ्घन भएका विषयहरूलाई लिएर हामी देशव्यापी रूपमा हिँडेका पनि थियौँ। युवा, वृद्ध, बालबालिका लगायत पिछडिएको वर्गको विषयमा मानव अधिकार तथा शान्ति समाजले यस्ता खालका कार्यक्रमहरू गर्दै आएको छ। जुन युवा लक्षित कार्यक्रमहरू पनि हामीले गरिरहेको अवस्था छ।
युवाहरू लागु पदार्थमा जुन फँसेको अवस्था छ, यसमा हामी अभिभावकहरूको भूमिका कस्तो हुन्छ, मानव अधिकार कर्मीहरूको भूमिका कस्तो हुन्छ र पत्रकारको भूमिका कस्तो हुन्छ, यिनीहरूलाई हामीले सुधार गर्नका लागि हामी के गर्न सक्छौँ भनेर पनि हामी लागिरहेको अवस्था छ भने जुन युवा अवस्था छ, जुन टिनेज ग्रुप भनिन्छ हामी, यो अवस्था भनेको युवाहरूले आफ्नो भविष्य निर्धारण गर्ने समय हो। यो अवस्थामा शिक्षा, स्वास्थ्य र रोजगारको जुन अवसरको समय पनि भएको हुनाले यो अवसरलाई चाहिँ उनीहरूले कसरी जुन वञ्चित गरेका छन् अथवा वञ्चित भएका छन् कि छैनन् भनेर पनि हामी यसमा निगरानी गरिरहेका छौँ।
जस्तो आम रूपमा मानव अधिकारको विषयमा जस्तो किशोर किशोरीहरूलाई कतिको ज्ञान छ, यसको विषयमा केही अपडेट हुनुभएको छ? हाम्रो अधिकार यो छ र हामीले यो गर्नुपर्छ या यो उल्लङ्घन भएको छ, मैले यो अधिकारप्रति माग्न पर्छ भन्ने जागरुकता छ, सरकारले फैलाएको छ त्यो खालको?
भुवनजी, जस्तो युवाहरू जुन टिनेज ग्रुप छ, यो ग्रुपमा भनेका विभिन्न शारीरिक परिवर्तनहरू आउँछ। यो शारीरिक परिवर्तनसँगै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारका जुन कामहरू उनीहरूले कस्तो खालको गर्ने त, हामी आफ्ना आफूलाई परेका जुन समस्याहरू छन् हैन, साथीभाइमा गएर त्यो कुराहरू राख्ने र साथीभाइ लगायत आफ्नो अभिभावकमा पनि आफूलाई यस्तो खालको समस्या परिरहेको छ भनेर भन्न सक्ने खालको वातावरण बनाउनुपर्छ भन्ने हामीलाई लाग्दछ। जुन टिनेज ग्रुप छ, यो ग्रुपमा अब साथीभाइसँग पनि जुन भन्न नसकेको अवस्थामा कोसँग गएर हामी आफ्ना कुरा राख्न सक्छौँ त भनेर उहाँहरूलाई पनि अलिकति आत्मबल बढाउने खालको लगायत अब जस्तो विभिन्न सवारी साधनमा यात्रा गर्दाखेरि त्यहाँ पनि विभिन्न खालका हिंसा भोग्नु परेको अवस्था छ, विद्यालयमा पनि त्यो अवस्था छ भने घर परिवारमा पनि आफन्तजनहरूबाट पनि जुन अब यौन हिंसाका घटनाहरू घटिरहेको अवस्था छ, जसलाई आफूले सबैभन्दा विश्वास गरिन्छ तिनै व्यक्तिहरूबाट पनि अहिले किशोरीहरू अलिकति आफूहरू असुरक्षित भएको महसुस गरिरहेका छन्। यस्तो अवस्थामा उनीहरूलाई सुरक्षित राख्नका लागि र आफ्नो आफन्तहरूबाट बचाउनका लागि हामी कस्तो खालको कदम चाल्न सकिन्छ त भनेर किशोरीहरूलाई शिक्षा दिन आवश्यक छ। विद्यालय स्तरमा पनि हामी आत्मरक्षाका विषयमा हामी यस्तो गर्न सक्छौँ है भनेर जुन युवतीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्ता खालका तालिमहरू पनि आवश्यकता रहेको पाइन्छ भने जस्तो यो ग्रुपमा आफूलाई घटेका घटनाहरू चाहिँ लुकाएर राख्ने होइन, किनकि लुकाएर राख्यो भने चाहिँ दोषीलाई चाहिँ अरू जुन गलत काम गर्ने अलिकति मनोवृत्ति उसलाई बढ्न सक्छ। त्यसले गर्दाखेरि आफूले दबाएर राख्ने होइन। यस्ता खालका घटनाहरू घट्छ भने घरमा बुवा आमा अथवा शिक्षकहरूमा गएर अथवा आफूले विश्वास गरेको मानिसमा गएर हामीलाई यस्तो खालको समस्या पर्यो है भनेर भन्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो कि यो पाटो छँदैछ, हजुरले भनेको पाटो छँदैछ र जस्तो अहिले यो महिला हिंसाहरू बढिरहेको छ, यो अवस्थामा यसको दोष चाहिँ कसलाई? कानुनको कानुन हुन सकेन, किनकि दण्डहीनता त छ नि, त्यसमा दण्डको सजायको व्यवस्था छ, तर त्यो हिसाबले चाहिँ कानुन भएको छैन भनेर अहिले किशोरीहरू बाटो बाटोमा कालो कपडा लगाएर फेटा बाँधेर यहाँ चाहिँ कार्यक्रम गर्दै हिँड्नु भएको छ। यो सरकारको दोष हो, कानुन गर्न नसक्नु, कसको दोष देख्नुहुन्छ?
भुवनजी, जस्तो अहिले जुन घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ, देशमा कानुन छ, कानुन पर्याप्त कानुन छ, यो कानुनलाई चाहिँ कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो छ। देशमा भएको पर्याप्त कानुनलाई कार्यान्वयन गर्यो भने चाहिँ यस्ता खालका घटनाहरू घट्ने थिएनन्। जुन हाम्रो घर परिवारमा पनि हामीले आफ्ना छोरा भाइ भतिजाहरूलाई र आफ्ना चेलीबेटीहरूलाई यस्तो खालको घटनाबाट बच्नुपर्छ है भनेर हामीले घरबाटै शिक्षा दिनुपर्छ। जहाँ कि महिला पुरुष भनेर जुन विभेदकारी भूमिका छ, छोरा घरमा छोरा छोरीमा पनि विभेद हुन्छ, छोरीले गर्ने काम यो, छोराले गर्ने काम यो भनेर हामी घरबाटै विभेद गर्छौँ। विद्यालयमा यो छोरा मान्छेले गर्ने काम यो, छोरी मान्छेले गर्ने काम यो भनिन्छ। जुन छोरी त्यो जन्मैदेखि नै उसले आफ्ना विभिन्न सामाजिक रूपमा जुन यो पुरुषवादी चिन्तनबाट ग्रसित रहेको हाम्रो समाज, यो समाजमा हामीले यस्ता पुरुषवादी चिन्तनबाट हामीले अलिकति चिर्दै त अगाडि बढेका छौँ, तर पनि पर्याप्त छैन। यसलाई चाहिँ हामीले अझै जनसमुदायमा हामीले पुर्याउनु पर्ने अवस्था छ। गाउँ गाउँमा चेतनाका लहरहरू फैलाउनु पर्ने अवस्था छ। जुन हत्या हिंसा बलात्कारका घटनाहरू छन्, सहरमा त छँदैछ, अझ ग्रामीण क्षेत्रमा अझै बढी अवस्था छ भने जुन अहिले यो जुन बलात्कार र हत्या हिंसाका घटनाहरू छन्, चिने जानेका र आफन्तहरूबाट नै बढी भएको अवस्था छ, जहाँ 90% अहिले यस्ता घटनाहरू चाहिँ आफन्त र चिने जानेका र अभिभावकले आफूले विश्वास गरेका व्यक्तिहरूबाट नै यस्ता खालका घटनाहरू घटिरहेका छन् भने 10% मात्रै जुन घटनाहरू छन् यो चाहिँ अपरिचित र अपहरणका कामले भएको अवस्था छ। यसले गर्दा हाम्रा चेलीबेटीहरूलाई हामीले कसरी सुरक्षित रहन सक्छौँ? जुन घटनाहरू घटिसकेपछि हामी दबाएर राख्ने होइन, यस्ता घटनालाई उजागर गर्नुपर्छ। जुन आर्थिक प्रलोभनमा पारेर होइन, विभिन्न राजनीतिक दलको आडमा पनि यस्ता खालका घटनाहरू लुकाउने गरिन्छ, तर यस्ता खालका घटनाहरूलाई लुकाउनु हुँदैन, दोषीलाई कारवाही गर्नुपर्छ। अहिले देशमा दण्डहीनताको जुन अन्त्य नभएसम्म यस्ता खालका घटनाहरू अझै घट्नेछन्। त्यसले गर्दाखेरि दोषीलाई कारवाही र निर्दोषलाई माफी हुनुपर्छ भन्ने हाम्रो माग छ। यस्तै अब जस्तो दोषीलाई कारवाही नगर्दाखेरि यी घटनाहरू झन् वृद्धि भएको अवस्था छ।
यति बेला हामीसित धेरैजना सहभागी बहिनीहरू हुनुहुन्छ। हामी चाहिँ थोरै उहाँको प्रतिक्रिया र उहाँको प्रश्न पनि लिन्छौँ।
नमस्ते, मेरो नाम शारदा पाण्डे, म सैनामैना 6 कलोनीमा बस्छु र मैले आजको यस कार्यक्रममा रहेको मेरो जिज्ञासा यो छ कि अहिलेको यो जतिसुकै बलात्कारहरू बढिरहेको छ नि, त्यसमा महिलाहरूले वा किशोरीहरूले आफ्नो आत्मबल बढाउन र सचेत हुनको लागि के कस्तो उपायहरू अपनाउन सकिन्छ?
नमस्कार, म समीक्षा शेर्पाली, म त्यागेश गर्ल्स भएको छु। समाजमा बलात्कार जस्ता जघन्य अपराध के कारणले र किन बढ्दो छ र यस्ता अपराधीलाई सरकारले के कस्तो सजायको व्यवस्था गरेको छ?
म टेकेज गर्ल्स नितु पोखरेल। आजको यस कार्यक्रममा मेरो प्रश्न, महिला र पुरुषलाई एक रथका दुई पाङ्ग्रा भनिए पनि अहिले लैङ्गिक भेदभाव किन बढिरहेको छ र अझ हाम्रो नेपाललाई त पितृसत्तात्मक देश भनेर चिनिन्छ, अब लैङ्गिक विभेदलाई रोक्न र यसलाई हटाउन कस्तो कदम चाल्नु पर्ला?
जस्तो पहिलो प्रश्न चाहिँ आएको छ तपाईँलाई होइन, अहिलेको स्थितिमा महिलाहरूको आत्मबल र सचेत गराउन के काम गरेको छ भनेर भन्नु भएको छ नि, त्यस्तो केही लाग्छ सरकारले यस्तो काम गरेको छ या भने मानव अधिकार कर्मीले अथवा चाहिँ पत्रकारहरूले त्यस्तो केही भूमिका खेलेका छन्?
हजुर भुवनजी, जस्तो यो महिला सुरक्षाको लागि, किशोरी सुरक्षाको लागि भनेर सरकारले यही नै काम गरेको छ भनेर देखाउने खालको काम चाहिँ छैन। तर पनि जुन विभिन्न सङ्घ संस्थाहरूले विद्यालय स्तरमा गएर महिला सुरक्षाका लागि, आत्मबल बढाउनका लागि यस्ता खालका आत्मरक्षाका जुन तालिमहरू पनि दिएको अवस्था छ। ती तालिमहरू सीमित ठाउँमा मात्रै भएको हुनाले यो प्रत्येक विद्यालय स्तरमा पनि हुनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यसका लागि हामी अधिकारकर्मी, पत्रकार, नागरिक समाज होइन, अलिकति समाजका अगुवा व्यक्तिहरूले चाहिँ हामी यस्तो खालको जुन विद्यालयमै गएर हामीले यो खालको कार्यक्रम राखौँ भनेर हामीले सुझाव पनि दिएको अवस्था छ र दिनु पनि पर्छ, जहाँ हाम्रा छोरी चेलीबेटीहरू सुरक्षित हुन्, आफूलाई परेको समस्याको निवारण गर्न सकुन् भन्ने चाहिँ मलाई लाग्दछ। अर्को एकजना बहिनी समीक्षा शेर्पालीले भन्नुभयो कि बलात्कार जस्ता घटना जुन हाम्रो समाजमा बढिरहेका छन्, यस्ता बढ्नुको कारण के हो भनेर प्रश्न राख्नुभयो। म बहिनीलाई के भन्न चाहन्छु भने जुन घटनाहरू बढिरहेको अवस्था छ, यो चेतना भएर पनि घटेको छ र चेतना नभएर पनि घटेको छ, यो दुवै कारणले घटेको छ। किनभने चेतना बढी भएका मानिसहरूले पनि यस्तो खालको घटनामा अब जानी बुझी हेलचेक्राइ गरेर पनि यस्तो खालका घटना बढेको छ भने कतै अन्जानमा पनि भएको अवस्था छ। तर यी अन्जानमा भएका घटना अथवा जुन हुन्छ नि अलिकति आर्थिक प्रलोभन देखाएर अनि अब ठुला बडाका जुन सन्तानहरू हुन्छन् उनीहरूले चाहिँ अलिकति आफू धनको घमण्ड गरेर यस्ता खालका जुन घटनाहरू घटाइरहेका छन्, यस्ता खालका जुन घटनाहरू घटाइरहेका छन्, यस्ता घटना घटाउने दोषीहरूलाई चाहिँ राज्यले कारवाही गर्नुपर्छ। राज्यले यी दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। तर निर्दोषलाई चाहिँ अब जुन निर्दोषी फस्ने दोषी चाहिँ उम्कने खालको चाहिँ नियम यस्तो बनाउनु हुँदैन। र दोषी को छ, दोषीलाई जुन गहिराईसम्म पुगेर दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। जब यस्ता कारवाहीहरू हुन्छन् तब मात्रै जुन दोषीहरू हुन्छन् उनीहरूलाई चाहिँ हामी यस्तो घटना घटाउनु हुँदैन है भनेर उनीहरूमा अब जुन चेतना पस्छ कि जस्तो मलाई लाग्छ बहिनी।
जस्तो कि यसमा त एउटा कुरा बहिनीले पनि यो प्रश्न जुन आयो नि, यो प्रश्न प्रष्ट रूपमा के बुझ्न सकिन्छ भन्दाखेरि गाउँघरका आम जनताले या भने सामान्य भाइ बहिनीले पनि के बुझेका छन् भन्दाखेरि बलात्कारको घटना बढ्दैछ, यसको कानुनको पक्ष जुन कानुनी जुन बलात्कार गर्ने व्यक्तिलाई जुन कानुनले चाहिँ दण्डित गर्न पर्ने हो, राज्यले दण्डित गर्न पर्ने हो, त्यो नभएर हो कि यो बढ्दै गरेको के कारणले हो भनेर जिज्ञासा गर्नुभएको छ। जस्तो पत्रकार हुँदै गर्दा पनि, तपाईँ मिडियाकर्मी हुँदै गर्दा पनि जस्तो यो जुन बलात्कारीहरू छ नि, यसलाई सजायहरू चाहिँ फितलो भएको, यिनलाई कानुनी दायरामा ल्याउनलाई कमजोरी भएको,
हजुर भुवनजी, जस्तो जुन घटनाहरू घटिरहेको अवस्था छ, यस्ता घटनाहरू घटिरहँदाखेरि दोषी चाहिँ उम्कने हैन, निर्दोष चाहिँ अब कानुनी दायरामा पर्ने, यी कारणले गर्दाखेरि जुन घटनाहरू अझै बढिरहेको अवस्था छ। तर यस्ता घटनाहरू नघट्न दिनका लागि सरकारले दोषीलाई छानबिन गरेर दोषीले जस्तो अहिलेसम्म निर्मला हत्याकाण्डको अब हैन हत्यारा पत्ता लगाउन नसक्नु सम्झनाको कुरो छ। अर्को अहिले भर्खरै हजुर अहिले भर्खरै यो जुन अङ्गिरा प्यासेको पनि कुरा आइरहेको छ।
करुणाजीको कुरा छ होइन।
यस्तो खालको जुन घटनामा सम्बन्धित रहेका व्यक्तिहरू छन्, यी व्यक्तिहरूले उन्मुक्ति पाउने र निर्दोषले अब जुन सजाय भोग्ने खालका पनि हामीले घटनाहरू देखिरहेका छौँ। यस अवस्थामा हामी अब जुन पत्रकार अधिकारकर्मी भइरहँदाखेरि यस्ता खालका घटनाहरूलाई बढीभन्दा बढी अब दबाएर राख्नु हुँदैन। समाजमा यस्ता खालका घटनाहरू दबाएर राख्दाखेरि बाहिर ननिस्केका घटनाहरू धेरै छन्। यी त जुन प्रतिनिधि पात्र मात्रै हुन्, अब यी बाहेक अब सहरदेखि ग्रामीण क्षेत्रसम्म यस्ता घटनाहरू थुप्रै घटेका छन्। तर पनि गाउँमै यिनी ढाकछोप गर्ने हैन, समाजमा ढाकछोप गर्ने इज्जतका डरले बाहिर गयो भने इज्जत जान्छ भन्ने डरले पनि यो ढाकछोप गरिरहेको अवस्था छ, जसले गर्दाखेरि दोषीहरूलाई झन् यस्ता खालका गलत कामहरू गर्ने प्रश्रय मिलिरहेको अवस्था छ। यसले गर्दाखेरि यस्ता खालका घटनाहरू घटिरहँदाखेरि ढाकछोप गर्ने होइन, ढाकछोप गर्नु भनेको तपाईँ हामी आफ्ना चेलीबेटीहरूलाई झन् असुरक्षित बनाउनु हो। त्यसले गर्दा हामी सबै यस्ता घटनाहरूको विरुद्धमा उठ्नुपर्छ। जुन अहिले जुन युवतीहरू कालो कपडा लगाएर कालो पट्टी बाँधेर अहिले सडकमा उत्रिरहेको अवस्था छ, यो अवस्थामा उहाँहरू आफूलाई कसरी सुरक्षित हुन सक्छु त भन्ने हामी आफू आफन्तहरूबाट नै सुरक्षित छैनौँ भनेर लागिरहनु भएको छ। यो आवाज जुन उहाँहरू बाध्य भएर बाहिर निस्किएको अवस्था छ, यस्ता खालका आवाजहरूलाई सरकारले सुन्नुपर्छ। यस्ता खालका घटनाहरू जुन घटिरहेका छन्, यस्ता घटना घटाउने दोषीहरूलाई कानुनी दायरामा ल्याउने र जुन पीडित छ व्यक्ति तिनीहरूलाई न्याय दिनुपर्छ भन्ने मलाई लाग्दछ। नितु पोखरेल बहिनीले भन्नुभएको छ, महिला पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, तर पनि महिला जुन लैङ्गिक विभेद चाहिँ हटाउनका लागि हामीले के गर्नु पर्ला भनेर प्रश्न राख्नुभएको छ बहिनीले। जस्तो एक रथका दुई पाङ्ग्रा हुन्, एक बिना अर्को जुन पाटो चल्न गाह्रो छ, तर समाजमा अझै पनि समाजमा पुरुषवादी चिन्तनका कारण महिला र पुरुषलाई बराबर समान अधिकार दिएको अवस्था छैन। काम घरदेखि लिएर अब बाहिर समाजसम्म महिलालाई अलिकति पछाडि पारिरहेको अवस्था छ। श्रमकै हिसाब गर्नु पर्दाखेरि जुन एउटै काम गरिरहँदा पुरुषलाई बढी ज्याला दिने र महिलालाई कम ज्याला दिने खालको पनि हामीले पाएका छौँ। अब महिला भने यस्तो काम महिलाले गर्न सक्दैन, यो पुरुषलाई दिनुपर्छ भनेर जुन काममा पनि रोजिन्छ हैन। अब जस्तो घरबाटै अब आफ्ना अभिभावकले छोरा र छोरी नभनिकन बराबर कामको बाँडफाँड गर्ने, छोराले गर्ने काम यो, छोरीले गर्ने काम यो नभनिकन उहाँहरूलाई बराबर खालको काम दिने हैन। अनि समाजमा पनि छोरीहरूलाई हामी छोराहरू सरह गर्न सक्छौँ भनेर जुन घर परिवारबाट अभिभावकहरूले आत्मबल दिनुभयो भने छोरीहरू गएर भोलि हैन शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र लगायत विभिन्न राजनैतिक क्षेत्रहरूमा पनि अब्बल भएर अगाडि बढ्न सक्छन्। अहिले देशमा राष्ट्रपति महिला हुनुहुन्छ हैन, अनि कानुन निर्धारण गर्ने ठाउँमा पनि महिला पुगिसक्नु भएको छ। त्यसले गर्दा महिलाहरू पछाडि पर्नुपर्ने कारण छैन। हामी आफू सक्षम हामी आफूलाई सक्षमता देखाउनका लागि आफू अग्रसर हुनुपर्छ। अरूले अधिकार देला र हामी अगाडि बढौँला भनेर हामी बस्नु हुँदैन। आफ्नो अधिकारका लागि आफै लड्नुपर्छ। आफूले पाउने अधिकार जुन सरकारले तोकेको छ 50% महिलाका लागि भनेर, तर त्यो अधिकार कतिको लागू भएको छ त? त्यो अधिकार हाम्रो ओडा गाउँ नगर स्तरमा लागू भएको छ त? छैन नि। अहिले पनि राजनीतिक दलहरूमा जुन कोटा छुट्याइएको छ, तर त्यो कोटामा पुरुषले जुन गर्ने व्यवहार र महिला राजनीतिक दलले गर्नुपर्ने व्यवहारमा त्यहाँ अलिकति फरक छ त। यस्ता खालका फरकहरूलाई छुट्याउनका लागि हामी आफै अगाडि बढ्ने हो। अरूले अधिकार देला र हामी अगाडि बढौँला भनेर बस्ने होइन कि आफ्नो अधिकारका लागि, आफ्नो जुन आफूले पाउने अधिकार छ त्यो अधिकारका लागि हामी आफै लड्ने हो। यसका लागि सक्षम भएर, आफू शिक्षित भएर होइन, त्यो क्षेत्रमा भएका घटनाहरूलाई ढाकछोप गर्ने होइन कि निवारण गर्ने। यस्ता खालका घटनाहरूलाई, गाउँ समाजमा घटेका घटनाहरूलाई हामीले बाहिर ल्याएर दोषीलाई कारबाही गराएर निर्दोषलाई अब जुन पीडित छ पीडितलाई न्याय दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो मिनाजी, यसमा एउटा कुरा मैले पनि जोडिहालेँ होइन, जस्तो धेरैजना राजनीतिक दलहरूले महिलालाई त सिग्नेचरको लागि मात्रै प्रयोग गरेका छन् नि, जस्तो उहाँहरूलाई चाहिँ यो चाहिँ ठिक छैन है, मैले चाहिँ सिग्नेचर गर्दिनँ भन्दा पनि पार्टीको मान्छेले दबाब दिएर त्यहाँ सिग्नेचर गरेर निस्किनुहोस् तपाईँले भनेर चाहिँ त्यो आदेश पालना गर्दा पनि महिलाहरू पछाडि परेका हुन् कि त्यो हिम्मत त्यो साहस चाहिँ दिन सक्दैनौँ हामीले,
भुवनजी, जस्तो राजनीतिक दलमा महिला भनेको एउटा देखाउने पात्र मात्रै हो। अहिले जुन हामीलाई लिने गरिन्छ नि, महिलाहरू भनेको यो सजावटको सामग्री हो, यो विज्ञापनको सामग्री हो होइन। अब महिलाहरूलाई चाहिँ यो कोटा पुर्याउनको लागि मात्र लगेको भन्ने छैन कि उहाँहरू अवसर खोजीको लागि अगाडि बढ्नु भएको छ, उहाँहरूलाई यो खालको अवसर दिनुपर्छ भनेर लाग्नुपर्ने थियो। तर अहिले पनि त्यो खालको जुन बुझाइ छैन होइन।
बुझाइ छैन।
यस्ता खालका बुझाइहरू बुझ्नका लागि अझै पनि समाज पछाडि परिरहेको अवस्था छ। यस्ता खालका जुन राजनैतिक दलहरूमा महिला जस्तो महिलालाई हस्ताक्षर गर्नका लागि मात्रै राखिएको अवस्था छ। उहाँहरूले केही बोल्यो कि उहाँहरूको बोलीलाई लागू नभएको अवस्था छ। यस्ता खालको जुन चेतनाका कमीका कारणले भएको हो। यो चेतना जगाउन चाहिँ हामी सबैको कर्तव्य हो र हामी आफ्नो ठाउँबाट यस्ता खालका चेतनाहरू जगाउन हामी लाग्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो मानव अधिकारमा पुरुष र महिलामा मानव अधिकार लागू हुने कुरामा पनि विधेयक देख्नुहुन्छ,
भुवनजी, मैले चाहिँ यो मानव अधिकार जुन म आफू आबद्ध भएको संस्था छ मानव अधिकार तथा शान्ति समाज, यसमा मैले त्यस्तो खालको कुनै पनि खालको त्यस्तो खालको घटना मैले पाएको छैन। यहाँ महिला पुरुष भन्ने हुँदैन, विभेद हुँदैन। यहाँ पिछडिएको वर्ग हरेक समुदाय क्षेत्रमा पिछडिएका वर्गहरूलाई समेत सहभागी गराएर महिला पुरुष समान रूपमा हामी अगाडि बढिरहेको अवस्था छ। यो शान्ति समाज भनेको अधिकारविहीनहरूका लागि जुन हातेमालो गर्दै उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर लागिरहेको अवस्था छ।
आवाज उठाउने होइन।
हजुर, यसले गर्दाखेरि देशव्यापी रूपमा हामी शान्ति समाजका शाखाहरू रहेका छन्। त्यहाँ आबद्ध भएका व्यक्तिहरू कुनै पनि राजनीतिक दलप्रति आस्था नराखी विशुद्ध निस्वार्थ भावनाले हामी समाज सेवा गर्छौँ र समाजमा पिछडिएका वर्गहरू जस्ता छन् नि घटनाहरू घटिरहेका छन्, ती घटनामा कस्तो खालको सरकारले काम गरिरहेको छ त, त्यहाँ दोषीले कारबाही, निर्दोषले निर्दोषीलाई अब जस्तो कहिलेकाहीँ निर्दोष पनि फसिरहेको अवस्था हुन्छ, त्यो फसेको छ कि छैन अनि कस्ता खालका घटना घटिरहेका छन्, यी घटनाहरू निवारण गर्नका लागि हामी के गर्न सक्छौँ भनेर हामी देशव्यापी रूपमा नै हामी कार्यक्रम चालिरहेको अवस्था छ।
जस्तो यो अवस्था हुँदै गर्दाखेरि सबैको मनमा एउटै चाहिँ चासो छ, तपाईँ पत्रकार होइन, मिडिया फिल्डमा चाहिँ यो खालको छ कि विधेयक छ कि नै?
विभेद नभएको ठाउँ छैन, तर पनि अहिले जुन अब विभिन्न सञ्चार माध्यममा यस्ता अब घटनाहरू अब नघटेका पनि होइनन्, तर केही एकाध मात्रै छन् यस्ता घटनाहरू घटेका। तर अहिले अब सामाजिक चेतना बढिरहेको अवस्था छ। सञ्चार माध्यमहरू पनि अछुतो त छैन, तर अन्य क्षेत्रमा भन्दा चाहिँ सञ्चार क्षेत्र चाहिँ अलिकति सुरक्षित भएको हामीले महसुस गरेका छौँ। यसमा हामी आफ्ना अधिकारका लागि आफ्ना आवाजहरू बुलन्द पारेर अगाडि बढिरहेको अवस्था छ।
जस्तो यसमा एउटा चाहिँ अन्तिम प्रश्नको रूपमा चाहिँ मैले तपाईँलाई राख्छु होइन। जस्तो यसमा चाहिँ जस्तो कोही नारीलाई चाहिँ नोकरी दियो भने अथवा कुनै सङ्गठन संस्थामा, सहकारीमा, ब्याङ्कमा अथवा कुनै पनि ठाउँमा दियो भने सुत्केरी पर्दाखेरि छुट्टी हुन्छ, छुट्टी दिनुपर्छ र चाहिँ त्यो उहाँलाई राख्नभन्दा होइन होइन चाहिँ अरू पुरुषलाई राख्ने कि भन्ने सोच छ अरे भन्ने कुरा आएको छ, एउटा कुरा भन्ने।
हजुर हजुर हजुर,
अर्को कुरा फेरि अर्को प्रश्न के छ भन्दाखेरि जस्तो विवाह नभएका जुन अविवाहित हुनुहुन्छ उहाँहरू चाहिँ बिहा भएपछि टाढा जानुहुन्छ, काम सिकायो 2-3 वर्ष काम सिकायो, अनि काम सिकिसकेपछि बिहा भएपछि टाढा जानुहुन्छ, उहाँलाई दिनभन्दा त होइन पुरुषलाई दिने अथवा विवाहितलाई दिने भन्ने खालको त्यो खालको पनि समाजमा छ नि होइन।
युवतीहरू हुन्छ। हजुर हजुर हो हजुर।
त्यसलाई त्यो विधेयकलाई अन्त्य गर्नको लागि केही प्रयासहरू हुन सक्छन्?
भुवनजी, एकदमै सान्दर्भिक कुरा गर्नुभयो। यो कुरा जस्तो हरेक क्षेत्रमा, जस्तो ब्याङ्किङ क्षेत्र होइन, ब्याङ्किङ लगायत सञ्चार क्षेत्रमा पनि विवाहित सञ्चार क्षेत्र भयो, अन्य क्षेत्रहरूमा पनि विवाहित युवतीहरूलाई बढी प्राथमिकता दिने होइन। भोलि हामी काम सिकाउँछौँ, अविवाहित छ भने काम सिकाउँछौँ, काम अब विवाहित भएपछि ऊ चाहिँ आफ्नो ठाउँमा जान्छ भन्ने खालका अब मानसिकताले गर्दाखेरि अलिकति महिलालाई पछाडि पारिरहेको अवस्था छ। जुन स्थापित गर्नका लागि महिलाहरूलाई त्यस्ता ठाउँमा स्थापित गर्नका लागि हामीले यो खालको नीति नियम होइन कि समान रूपमा सबैलाई अवसर दिनुपर्छ, समान रूपमा अगाडि बढ्नुपर्छ। जस्तो जागिर पाउँदैमा, जागिर विवाहित हुँदैमा अथवा सुत्केरी बिदा नदिँदैमा उहाँहरूलाई होइन, अहिले त पुरुषलाई समेत अब घरमा श्रीमती सुत्केरी हुँदाखेरि बिदा दिइरहेको अवस्था छ। त्यसले गर्दा राज्य पनि अलिकति परिवर्तन त भएको छ, तर अझै पूर्ण रूपमा परिवर्तन हुन सकिरहेको अवस्था छैन। यसमा सबैले आवाज उठायो भने अब राज्यले पनि नीति नियमहरू बनाउँदाखेरि यस्ता खालका नीति नियमहरू बनाउला जसले गर्दाखेरि महिला पुरुषमा जुन विभेद छ यो विभेदलाई चाहिँ अन्त्य गर्छ जस्तो मलाई लाग्दछ।
मिनाजी धन्यवाद हजुरलाई।
धन्यवाद भुवनजी, जुन यो अवसर दिनुभयो, यहाँ आएर यो पुस्तकालयमा आएर जुन कार्यक्रम गर्ने अवसर दिनुभयो यसका लागि यो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूका जुन कदमहरू छन् यी कदमहरूले शिखर चुमोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
यति बेला हामीसँग हुनुहुन्थ्यो मानव अधिकार तथा शान्ति समाज केन्द्रीय सदस्य तथा पत्रकार मिना ढकालज्यू हामीसित हुनुहुन्थ्यो। हामीले यति बेलासम्म मानव अधिकार सम्बन्धी चाहिँ यो जुन छलफलमा कोभिड-19ले पारेको असर मानव अधिकारमा त निकै ठाउँमा पारेको छ, किनकि स्वास्थ्य सम्बन्धी चाहिँ जति पनि संविधानमा चाहिँ यो लेखिएका अधिकारहरू छन् त्यो अधिकार पुगेको छैन। स्वास्थ्य चाहिँ निःशुल्क हुनपर्छ त्यो पनि छैन र हामी हस्पिटलमा जाँदै गर्दाखेरि बेडको जुन अभावले गर्दा मृत्युवरण गरेका धेरै पत्र पत्रिकामा न्युजहरू चाहिँ पढ्न पाएका छौँ, सुन्न पाएका छौँ र हामीले भोगिरहेका पनि छौँ। र यो बिचमा पनि मानव अधिकारमा अहिले प्रबल रूपमा चाहिँ देखिएको महिला हिंसा सम्बन्धी जस्तो अहिले पनि बाटोमा चाहिँ कालो टी-सर्ट लाएर चाहिँ नाराबाजी गरिरहेका धेरैजना बहिनीहरूलाई हामीले देख्न सकिन्छ। धेरै न्युज कभरेज गर्दै गर्दा या पढ्दै गर्दाखेरि लाग्छ मानव अधिकार हननको सीमा चाहिँ अलिकति माथि नै पुगेको छ र यो सङ्क्रमणको समयमा यसलाई चाहिँ धेरै ख्याल चाहिँ गरेको छैन। कोभिड-19लाई नै निराकरण गर्नका लागि सरकार अगाडि बढेको छ भनेर पनि हामीले त्यो महसुस गरेका छौँ। त्यो बिचमा रहेर पनि लैङ्गिक हिंसादेखि लिएर धेरै प्रश्नहरू चाहिँ आयो, हामीले त्यसको विषयमा धेरै कुराहरू बुझेका छौँ। र जाँदै जाँदै यो कार्यक्रममा हामीले एउटै कुरा भन्न चाहन्छौँ, जन मानव अधिकार सम्बन्धी जुन जति पनि हामीहरू छलफल गर्छौँ त्योभन्दा पनि छलफलभन्दा पनि त्यो मानव अधिकार सम्बन्धी स्वयं व्यक्तिलाई थाहा हुनपर्छ, मेरो अधिकार के के छ, मैले कुन अधिकार प्रयोग गर्न सक्छु र त्यो अधिकार चाहिँ प्रयोग गर्नका लागि त्यो अदम्य साहस चाहिँ त्यो पुरुषले त्यो महिलाले चाहिँ देखाउन पर्छ र बल्ल चाहिँ त्यो अधिकार चाहिँ व्यवहारिक रूपमा चाहिँ यो लागू हुन सक्छ भन्दै म भुवन जीसी यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद।